सपना सधैँ अग्ला हुन्छन्, चाहे पाइला साना किन नहोस्। यो कथा हो नेपालगञ्जकी मनिषा परियारको, जो देख्दा सानी छिन् तर सङ्घर्ष भने असाधारण।
जब जब एज बढ्दै गयो अनि त्यसपछि मलाई फिल भयो कि म अरूभन्दा अलिकति डिफ्रेन्ट छु भनेर।
कसैले पनि बिहे गर्दैन, आमा बाउको बोझ हुने भयो। कसै कसैले त सर्कसमा पठाइदेऊ, पैसा कमाउँछ किन राखेछौ घरमा, सर्कसमा जाऊ भनेर मुखैनिर आएर पनि भनिदिनुहुन्थ्यो।
म सबैभन्दा तल छु, म केही गर्न सक्दैन, अरू चाहिँ मभन्दा धेरै राम्रो छन् जस्तो सोचेर आफै चाहिँ एक्लै एक्लै बस्ने गर्थेँ। डान्सहरू गर्न थालेँ, प्लस फ्यामिली सपोर्ट पनि थियो। मम्मी बाबाहरूले त्यस्तो टेन्सन गर्ने केही पनि नसोच्नु, हामी छौँ तेरो लागि भनेर सधैँ भन्नुहुन्थ्यो।
गाउँको साधारण जीवनबाट रियालिटी सोको स्टेज हुँदै अब इन्डियन रियालिटी सो चम्काउने तयारीमा छिन् मनिषा।
धेरै साथीहरू हुनुहुन्छ जसले चाहिँ अब अलिकति मेरो मनोबल घटाउने टाइपको कुराहरू गर्नुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले इग्नोर गर्थेँ। फर्स्ट त एकदमै नर्भस थिएँ सबैभन्दा चाहिँ, किनभने म एक्लै गएको काठमाडौँ, डर लागिरहेको थियो। बिस्तारै बिस्तारै गर्दा चाहिँ म काठमाडौँमा पनि घुलमिल भइहालेँ। त्यसपछिको यात्रा चाहिँ मलाई एकदम सजिलो भयो। अनि यस्तो यस्तो मुमेन्टहरू आएको छ कि कतिपय ठाउँहरूमा नचिनिया टाइपको शब्दहरू पनि युज गर्नुभयो, नाच्दै खाने, लाज नभएको। अब कसैको बिहेहरू छ भनेपछि तँलाई यति पैसा दिन्छु, त्यहाँ बिहेमा आएर नाच्दै टाइप।
भनिन्छ नि, ठुला सपना देख्नलाई कद ठुलो हुनु पर्दैन, किनकि आत्मबल नै असली उचाइ हो।
अब त्यस्तो त्यसले सोध्दै सोध्दै नै म कमजोरी छु भन्ने प्रति त्यसको ध्यानै छैन। त्यस्तो मलाई लाग्दा पनि लाग्दैन।
धेरै नै मेहनत गर्नुपर्छ, धेरै ठाउँमा ठोक्कर खानु पनि पर्छ, धेरै ठाउँमा नराम्रो कमेन्टहरू पनि सुन्नुपर्छ। त्यहाँनिर चाहिँ तपाईँ हिम्मत नहार्नुहोला।